हामी साङ्गीतिक प्रस्तुतिका साथमा सम्मानको कार्यक्रमलाई जोड्दै अगाडि बढाउनेछौँ। प्रमुख अतिथि हाम्रो माननीय कुलपति, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका वरिष्ठ कलाकार श्री निशा शर्माजीको प्रमुख आतिथ्यमा हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यस्तै हाम्रो कार्यक्रमको विशिष्ट अतिथिमा हुनुहुन्छ श्री भैरवबहादुर थापाज्यू, वरिष्ठ नृत्य निर्देशक। त्यस्तै कार्यक्रम संयोजकमा श्री राधेश्याम लेकालीज्यू हुनुहुन्छ। उहाँ वरिष्ठ साहित्यकार तथा साहित्यकार पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ। सम्मानित सर्जक व्यक्तित्वहरूलाई हार्दिक स्वागत अनि हार्दिक अभिवादन र हार्दिक बधाई शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रममा प्रेमध्वज प्रधान फाउन्डेसनबाट आयोजित यो कार्यक्रमलाई हामी राष्ट्रिय गीतबाट अगाडि पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। विभिन्न अनलाइन तथा युट्युब च्यानलहरू, विभिन्न टेलिभिजन तथा पत्र पत्रिकाबाट पाल्नुभएका पत्रकार साथीहरूलाई पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालिका कुसुम बज्राचार्य।
सबैजना उठिदिनु होला, अनुरोध।
हाम्रो यो प्यारो देशलाई हामी नै बनाउँछौँ।
हाम्रो यो मातृभूमिलाई हामी नै सजाउँछौँ।
हाम्रो यो प्यारो देशलाई हामी नै बनाउँछौँ।
हाम्रो यो मातृभूमिलाई हामी नै सजाउँछौँ। हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली, हाम्रो नेपाल।
नेपाल आमाको सन्तति, वीर हामी नेपाली।
वीर हामी नेपाली।
नेपाल आमाको सन्तति, वीर हामी नेपाली, वीर हामी नेपाली।
अग्रगामी गोरखी स्वाभिमानी नेपाली। एउटै स्वरमा नेपाली यही गीत गाउँछ, हामी नेपाली वीर छौँ, विश्वले चिन्दछ।
हाम्रो यो प्यारो देशलाई हामी नै बनाउँछौँ।
हाम्रो यो मातृभूमिलाई हामी नै सजाउँछौँ। हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली, हाम्रो नेपाल। प्रकृतिले सजावटी सदा, स्वर्ग झैँ सुन्दर नेपाल।
सीताको जन्मभूमि हो, बुद्धको हो देश यो।
बुद्धको हो देश यो।
सीताको जन्मभूमि हो, बुद्धको हो देश यो, बुद्धको हो देश यो।
हिमाल झैँ अटल रहने नेपालीको देश यो। तराई पहाड हिमाल यही गीत गाउँछ, हामी नेपाली वीर छौँ, विश्वले चिन्दछ।
हाम्रो यो प्यारो देशलाई हामी नै बनाउँछौँ।
हाम्रो यो मातृभूमिलाई हामी नै सजाउँछौँ। हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली, हाम्रो नेपाल।
नाच्दै सङ्गीतमय तुफानमा,
सङ्गीतमय तुफानमा।
यहाँ कोशी आउँछ नाच्दै सङ्गीतमय तुफानमा, सङ्गीतमय तुफानमा।
बागमती ओर्लन्छ शान्तिमय आलापमा। खोला नाला झरनाले यही गीत गाउँछ, हामी नेपाली वीर छौँ, विश्वले चिन्दछ।
हाम्रो यो प्यारो देशलाई हामी नै बनाउँछौँ,
हाम्रो यो मातृभूमिलाई हामी नै सजाउँछौँ। हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली, हाम्रो नेपाल।
पछि प्रस्तुत हुनेछ र यो कार्यक्रम दोस्रो यो औपचारिक कार्यक्रमपछि पुनः यहाँहरूले यो गीत सङ्गीतको रसास्वादन गर्नुहुनेछ। र अब अहिले हामी यो औपचारिक कार्यक्रमतिर यहाँहरूलाई मैले अगाडि बढाउँदैछु कार्यक्रम। यस कार्यक्रमका संयोजक र यस फाउन्डेसनका अध्यक्ष श्री शान्तबहादुर शाक्यलाई यस सभाको सभाध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शान्तबहादुर शाक्य उहाँ गायक, सङ्गीतकार, गीत प्रेमी, गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुनेछ। र हामीसँग प्रमुख अतिथि हुनुहुन्छ भैरव बहादुर थापा, जसले नेपाली नृत्य कला संस्कृतिलाई स्वदेश तथा विश्वभरि पहिचान दिलाउने पहिलो व्यक्ति हुनुहुन्छ। उहाँ नृत्यशास्त्र, नृत्य लिपि, नृत्यको नोटेसनका ज्ञाता पनि हुनुहुन्छ। हालै उहाँको नृत्याक्षर विज्ञानका साथै भैरव अल्फा साइन्स प्रकाशित भएको छ। उहाँले 31 सालमै उहाँले आफ्नो घर समेत बन्धकी राखेर आफ्नो नृत्य टोलीलाई युरोप भ्रमण गराउनु भएको थियो। फ्रान्सको पेरिस स्थित युनेस्को हलमा भैरव नृत्य दलको कार्यक्रम देखेपछि युनेस्कोका चिफले खुसी हुँदै शुभकामना तथा बधाई दिँदै भन्नुभएको थियो, तपाईँहरू एसियाकै पहिलो कल्चरल ग्रुप हो जसले आज यो युनेस्को हलमा यो सुन्दर कार्यक्रम प्रस्तुत गर्नुभयो। युरोपभरि चर्चा र प्रशंसा कमाउँदै यो देशको शान राख्ने भैरवबहादुर थापा आज 91 वर्षको हुनुभयो। हालै एक हप्ता अगाडि एउटा इन्टरनेसनल डान्स नोटेसनमा the Bhairav alpha science नामक पुस्तक लोकार्पण भएको थियो। त्यस पुस्तक युनेस्कोका चिफ तथा ललितपुरका मेयरहरूबाट विमोचन भएको थियो र भाषणमा युनेस्कोका चिफले भन्नुभएको थियो, भैरव थापा भनेको नै युनेस्को हो। र युएनडिपीका चिफले पनि भन्नुभएको थियो, भैरव थापा भनेको एउटा जीवित सम्पदा हो। उहाँ जस्तो महान व्यक्तिलाई आज हामीले प्रमुख अतिथिका रूपमा पाएका छौँ। र यसै गरी आज यस कार्यक्रममा देशका स्वनामधन्य व्यक्तित्वहरू जसले कला, साहित्य, सङ्गीतमा थुप्रै योगदान दिनुभएको स्वनामधन्य व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूलाई म आसन ग्रहण गराउने त अगाडि गराउँदैछु। र यसै गरी यस कार्यक्रमको संयोजकको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ साहित्यिक पत्रकार तथा अनेसासका पूर्व अध्यक्ष, केन्द्रीय अध्यक्ष, साहित्यिक पत्रकार सङ्घका अध्यक्ष श्री राधेश्याम लेकालीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीसँग प्राज्ञ उन्नति शिला बोहरा आइपुग्नु भएको छैन होला। उन्नति शिला बोहरा प्राज्ञ उन्नतिशीला बोहरा दिज्यूलाई अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी वरिष्ठ सङ्गीतकार गायक प्रदीप बम्जन, जसले शिक्षा र सङ्गीतलाई जोड्ने र बाल बालिकाहरूलाई यो शिक्षामा सङ्गीत हुनुपर्छ भनेर लागि पर्नुभएका व्यक्तित्व हुनुहुन्छ प्रदीप बम्जन, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ गायक जसले नेपाली सुगम सङ्गीतलाई अत्यन्त उचाइमा पुर्याएर आफ्नो सुमधुर स्वर प्रदान गर्नुभएका गायक आनन्द कार्कीलाई विशेष अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी प्राज्ञ वरिष्ठ कलाकार चित्रकार अरूपण चित्रका व्याख्याता श्री रमेशनाथ खनाललाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली चलचित्र वासुदेवका कलाकार हिरो कृष्ण मल्लज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माया प्रीति चलचित्र सम्झेपछि एउटा आफ्नो पहिचान बनाएर अगाडि बढ्नुभएका वरिष्ठ कलाकार, पूर्व कलाकार सङ्घका अध्यक्ष श्री रविन्द्र खड्काज्यूलाई अगाडि विशेष अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी नायिका तथा आध्यात्मिक अभियन्ता सोभिता खड्कालाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नायिका सोभिता सिमखडा अगाडि मञ्चमै आइदिनु भयो भने अझ राम्रो हुने थियो। विश्व कीर्तिमानी लेखक डाक्टर DR Upadhyay, जसले विश्व कीर्तिमानका थुप्रै कृतिहरू प्राप्त गर्न सक्नुभएका DR उपाध्यायज्यूलाई अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै गरी हामीसँग लेखक सर्जक विनिन्द वैद्य हुनुहुन्छ। विनिन्द वैद्यलाई अगाडि मञ्चमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। विनन्द वैद्य। यसै गरी समाजसेवी तथा जग्गादाता शङ्करराज पाण्डेलाई अगाडि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि बिसन थापा, उहाँलाई हामी हार्दिक स्वागत गरौँ। र यसै गरी श्री अशोक प्यासी राई अध्यक्ष श्री जलेश्वरी श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अग्रस्थानमा म निमन्त्रणा गर्दछु। वरिष्ठ साहित्यकार हालै सुश्री पारिजात लेखेर चर्चामा आउनुभएको वरिष्ठ साहित्यकार, आख्यानकार, पत्रकार गोविन्द गिरी प्रेरणाज्यूलाई विशेष अतिथिको आसनको ग्रहण गरिदिनु हुन अग्रभागमा अनुरोध गर्दछु। यसै गरी हामी सामु सर्जक बिर्तामोडदेखि हुनुहुन्छ लेखक सर्जक देवीभक्त श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। नेपाल टेलिभिजनका GM Shri फुलमानज्यूलाई, उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरो जानकारी भयो, उहाँ आएपछि आसन गराउने नै छु। र यसै गरी कवि गीतकार तथा नेपाल एयरलाइन्सका अध्यक्ष श्री युवराज अधिकारीज्यू, श्री युवराज अधिकारीज्यूलाई अगाडि मञ्चमा भनिदिन्छु। यसै गरी सगरमाथा आरोही सर्जक श्री लाक्पा फुटी शेर्पाज्यू, लाक्पा फुटी शेर्पाज्यू, अनुवादक एवं बाल साहित्यकार र हालै थुप्रै बाल साहित्यका कृतिहरू लेखेर आफ्नो परिचय स्थापित गरिसक्नुभएकी श्री अनुराधा शर्मालाई विशेष अतिथिको आसनको लागि निमन्त्रणा गर्दछु। र यसै गरी वडा नम्बर 20 का काठमाडौँ महानगरपालिकाका वडा नम्बर 20 का अध्यक्ष श्री राजेन्द्र मानन्धर, राजेन्द्र मानन्धर आउनुभएपछि पुनः आसन ग्रहण गराउने नै छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय
प्रदीप प्रधान हामीसँग हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि निवेदन गरेँ। र वरिष्ठ गायक प्रेमध्वज प्रधान 1994 असारमा चौतारामा जन्मिनु भएको हो र उहाँको निधन 23 वैशाख 78मा भयो। उहाँका चर्चित गीतहरू छन्, हामी सबैको मनमुटुमा छाएका छन्। घुम्तीमा नआऊ है, अचेल तिमीलाई कहाँ भेटौँ कहाँ देखौँ, नमान लाज यस्तरी, गोरेटो यो गाउँको, पर लैजाऊ फुलहरू। र उहाँको निधनले नेपाली लोक र आधुनिक गीतलाई मा अपूरणीय क्षति भएको छ। र यसै गरी गत हप्ता दार्जिलिङ घुम पहाडमा जन्मिएकी दिलमाया खातीको निधन भएको छ। उहाँ 6 अक्टोबर सन् 1939मा जन्मनु भएको दार्जिलिङको घुम पहाडमा र उहाँको 3 अक्टोबर 2023 अस्ति गत हप्ता निधन भयो। र उहाँको स्वरलाई न बम्बईले तान्न सक्यो न काठमाडौँले तान्न सक्यो र उहाँ त्यो पहाडमै बसी गुनगुनाइरहेर यो नश्वर देह छाड्नुभयो। र ती दुवै सर्जकहरूलाई हामी सम्झँदै एक मिनट मौन धारण गर्नेछौँ। धन्यवाद। शाक्यलाई अनुरोध गर्दछु खादा प्रदान गरिदिनु।
सभापतिलाई लाउनु पर्ने होइन, सभापति नै नभइकन।
हुँदै गर्दा हामी केही सम्बोधनलाई अगाडि बढाउन चाहे। कार्यक्रममाथि स्वागत एवं कार्यक्रमको उद्देश्य र महत्त्वमाथि प्रकाश पारिदिनु हुन श्री राधेश्याम लेकालीज्यूलाई अनुरोध गर्दछु। उहाँ सम्मान चयन समितिका संयोजक एवं साहित्यिक पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँलाई यो माइक्रोफोन मैले हस्तान्तरण गरेँ।
धन्यवाद मुरारीजी। मुरारी सिग्देल स्वयं एक कवि हुनुहुन्छ। मुरारी सिग्देल स्वयं एक सङ्गठन हुनुहुन्छ। मेरो त साँच्चै भने दाहिने हातै हुनुहुन्छ।
केही अगाडि मात्र नेपाल भारत साहित्य महोत्सवको आयोजना गरेका थियौँ। त्यसमा उहाँले महासचिवको जिम्मेवारी वहन गरेर मलाई ठुलो सहयोग गर्नुभएको थियो। हामी एउटा विशेष कार्यक्रममा छौँ र त्यो विशेष कार्यक्रममा हामी धेरैवटा कार्यक्रमहरू लिएर आएका छौँ। सर्वप्रथम त लोक र आधुनिक गीतका जादुगर, जसलाई हामीले प्रेम प्रधानको नामले चिन्छौँ, विक्रम सम्वत 1994 असार चौतारा सिन्धु पाल्चोकमा जन्मिएर हामीले 78 वैशाख 23 गते उहाँको मृत्युको दुःखद खबर सुन्यौँ। आफ्नो समयका बहुचर्चित र स्टाइलिस गायक भनिन्छ उहाँलाई। घुम्तीमा नआऊ है तिमी अचेल कहाँ देखौँ, गोरेटो यो गाउँको पर लैजाऊ फुलहरू जस्ता कालजयी गीतहरू उहाँले गाउनुभएको थियो। प्रेमध्वज प्रधान दाई जति बेला बित्नुभयो त्यही टाइममा म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष भएको बेलामा यहाँ प्राज्ञ वरिष्ठ गीतकार उन्नति बोरा शिलाजी हुनुहुन्छ। उहाँले स्थापना गर्नुभएको राष्ट्रकवि महादेव घिमिरे गीत पुरस्कारको चयन समितिको संयोजकको नाताले पनि उहाँलाई त्यो पुरस्कार घोषणा गरेका थियौँ। तर केही हप्ता अगाडि मात्र उहाँको मृत्यु पश्चात त्यो पुरस्कार समर्पण गऱ्यौँ उहाँको परिवारलाई। र आज प्रेमध्वज प्रधानको नाममा विशिष्ट सर्जकहरू आज सम्मानित हुँदै हुनुहुन्छ। म प्रेमध्वज प्रधानप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। यस्तै अस्ति मात्र 15 गते मात्र 1500 बढी कालजयी गीत गाउनुभएका, 150 भन्दा बढी कालजयी गीत गाउनुभएका नेपाली गीतहरू, बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा, तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा, नाइटेङ्गल अफ हिमालयको उपाधि प्राप्त 20को दशकको उम्दा गायक, जसको जन्म 1996 साउन 23 गते भएको थियो। 84 वर्षको उमेरमा गत असोज 15 गते उहाँको देहावसान भयो। यहाँ हामीले तस्बिर राखेका छौँ, दिलमाया खाती। दार्जिलिङलाई नेपाली साहित्य र संस्कृतिको हामी उर्वरा भूमि पनि भन्छौँ। त्यही उर्वरा भूमिमा पहाडकी रानी दार्जिलिङमा उहाँले जीवन बिताउनु भयो। कैयौँ अवसरहरू प्राप्त गरेर पनि उहाँले दार्जिलिङलाई छोड्नु भएन। हिमालयको काखमा छ सानो मेरो गाउँ, सम्झेर बुझेर दिइहाल यो जोबन जस्ता गीतहरू उहाँले गाउनुभएको थियो। नारायण गोपाल स्मृति सम्मान 2019, देवकोटा सम्मान, गुन्जन सम्मान, गुन्जनका अध्यक्ष यहीँ हुनुहुन्छ जलेश्वरी श्रेष्ठ। यस्ता अनेकौँ सम्मान र पुरस्कार पाउनुभएका दिलकुमारी खाती जो वरिष्ठ गायिका हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले गुमाएका छौँ। उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्छु। आज यस कार्यक्रमका अध्यक्ष प्रेमध्वज प्रधान फाउन्डेसनका अध्यक्ष शान्तबहादुर शाक्य, त्यस्तै केही अगाडि मात्र एउटा अभिनन्दन गर्ने अवसर पाएको थिएँ मैले शङ्कर लामिछाने प्रतिष्ठानको अध्यक्षका नाताले भैरवबहादुर थापा दाईलाई, जो सिङ्गो सङ्ग्रहालय हुनुहुन्छ, जो सिङ्गो नेपाली नृत्यशास्त्री, पहिलो नृत्य गुरु, स्वदेश र विदेशमा चिनाउने पहिलो व्यक्ति, नेपाली कला र सङ्गीत र संस्कृतिलाई उहाँले त कतिसम्म गर्नुभएको रहेछ भने विक्रमसम्म 2031 सालमा, मैले 32 सालमा एसएलसी दिएँ, 31 सालमै उहाँले आफ्नो घर बन्दकी राखेर यहाँको नृत्य टोलीलाई फ्रान्समा लगेर, त्यो पनि युनेस्को चिफले उहाँलाई त्यति बेला के भन्नुभएछ भन्दा एसियाकै यो पहिलो ग्रुप हो जसले युनेस्को हलमा सुन्दर कार्यक्रमको आयोजना गर्यो। 91 वर्षको फेरि पनि शुभकामना दिन्छु। यो सयौँ शताब्दी हामीले मनाउन पाऊँ, त्योभन्दा बढी पनि मनाउन पाऊँ। हजुरलाई मैले सम्बोधन गरेँ प्रमुख अतिथिको हैसियतमा। आज हामीले विशिष्ट स्रष्टाहरूलाई सम्मान गरौँ न भनेर योभन्दा अघिल्लो कार्यक्रममा यस कार्यक्रमका अध्यक्ष शान्तबहादुर शाक्यले मलाई यसरी नै माला लगाइदिनु भएको थियो। त्यसपछि उहाँ र मेरो संवाद भयो, होइन यो मुलुकका विशिष्ट सर्जकहरू विविध विधाकारलाई किन सम्मान नगर्ने भनेर। त्यसपछि यो कार्यक्रम त्यसरी आयोजना गरिया हो। यस कार्यक्रममा हामीले वरिष्ठ गीतकार प्राज्ञ उन्नति शिला बोहरालाई यहाँ सम्मान गर्दैछौँ। म पहिला सर र नाम भन्छु, त्यसपछि प्राज्ञ प्रदीप बमजन जो वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँको धेरै कुराहरू छ, अहिले म आफै भन्छु। वरिष्ठ गायक आनन्द कार्कीज्यू, वरिष्ठ कलाकार उहाँ साहित्यकार, उहाँ बडी बिल्डर अनेक हुनुहुन्छ, रमेशनाथ खनाल। तर अहिले यो ज्यान हेर्दा त बडी बिल्डर जस्तो देखिनुहुन्न। हामीले कैयौँ फिल्म हेरेका छौँ कृष्ण मल्ल दाईको, उहाँका कैयौँ कार्यक्रमहरू हेरेका छौँ। त्यस्तै रविन्द्र खड्का अर्को नायक, उहाँका पनि धेरै कुराहरू छन्। अर्को नायिका र यति बेला चाहिँ आध्यात्मिक अभियन्ता सोभिता सिमखडाज्यू, त्यस्तै विश्व कीर्तिमानी, अहिले उहाँको बारेमा थोरै म भन्छु, डिआर उपाध्यायज्यू, विनन्द वैद्य जो लेखक हुनुहुन्छ यहाँ बसिरहनु भएको छ। र एउटा हाम्रो अहिलेको अध्यक्षजीले एउटा गैँडाकोटमा बुद्ध शान्त पार्कको निर्माण गर्नुभएको छ। त्यसलाई जग्गा हामी एक एक इन्चको लागि लड्छौँ, मुद्दा हाल्छौँ, वर्षौँ वर्ष लड्छौँ, सम्पत्ति सिद्ध्याउँछौँ, तर झन्डै 16 बिघा, सरी 16 कट्ठा, झन्डै 16 कट्ठा उहाँले दान गर्नुभएको छ। अशोक प्यासी राई यो सम्पूर्ण संरचनाको प्रमुख मात्र हुनुहुन्न, सांस्कृतिक संस्थानको मात्र हुनुहुन्न, उहाँ स्वयं एक पत्रकार अनेक हुनुहुन्छ, उहाँलाई पनि आज हामी सम्मान गर्दैछौँ। अघि गुन्जनको नाम लिएँ, विश्वभरिका महिला संस्थाहरूको एउटा संस्था छ गुन्जन भन्ने, 54 सालमा स्थापना भएको, त्यसका अध्यक्ष हुनुहुन्छ जलेश्वरी श्रेष्ठज्यू। 2 दिन मात्र भयो अमेरिकाबाट यो नेपाल टेकेको, वरिष्ठ साहित्यकार, धेरै कुरा छ उहाँको, गोविन्द गिरी प्रेरणा। यही सम्मानको लागि बिर्तामोडदेखि झापाको त्यो भूमि छोडेर काठमाडौँ हिजो मात्र आइपुग्नुभयो यही सम्मानको लागि। विशिष्ट सङ्गीतकार, लेखक, कवि, सङ्गठनकर्ता देवी भक्त श्रेष्ठ अहिले यति बेला नेपाल टेलिभिजनको जीएम मात्र होइन, उहाँ स्वयं एक कवि, पत्रकार, चलचित्र निर्माता अनेक हुनुहुन्छ, निर्देशक फुलमान बल यति बेला गाडी जाममा परेर त्यो हिलोमा भासियो अरे भनेर ए आइसक्नु भएछ। ल यहाँ अहिले मञ्चैमा आउँदा नेपाल एयरलाइन्सका अध्यक्ष हुनुहुन्छ अहिले कवि गीतकार युवराज अधिकारी, भर्खरै आइसक्नुभयो, ए भर्याङमा आइसक्नु भयो अरे, उहाँलाई आएपछि आसन ग्रहण गराउँछौँ हामी। सगरमाथा चढ्नलाई जो कोही हामी आँट गर्छौँ, हामी पुरुषहरू पनि सक्दैनौँ भने एकजना महिलाले त्यो आँट गर्नुभयो, लाक्पा फुर्ती शेर्पा। उहाँ स्वयं किताबहरू उहाँले लेख्नु भएको छ, आफ्नो अनुभवहरू सेयर गरेर साझा गर्नुभएको छ। झन्डै झन्डै 400वटा किताब, यो झन्डै 12 वर्षको हाराहारीमा 400 किताबहरू अनुवाद गर्न कसैले कल्पना गर्नुभएको छ?
छैन होला अङ्ग्रेजीमा, त्यो पनि। अनुराधा स्वयं पुस्तक लेख्नुहुन्छ। त्यस्तै राजेन्द्र मानन्धर 20 वडाका अध्यक्ष हुनुहुन्छ, आउनु भएको छैन होला, अहिले आउनुहुन्छ होला उहाँ। हाम्रो यहाँ थुप्रै अरू पनि नाम छ, त्यो चाहिँ हाम्रो दोस्रो चरणको लागि पनि छ। सुन्दर श्रेष्ठज्यू जो बागमती भाइको नामले सामाजिक अभियन्ता, अहिले थोरै म भन्छु। अनि जो सूर्यदेवी बज्राचार्य ज्येष्ठ नागरिक, रुक्साना महर्जन जो स्वयं मोडल पनि हुनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ। त्यस्तै गणेशमान महर्जन, त्यस्तै राम श्रेष्ठ, मङ्गलदास श्रेष्ठ, कल्याण दवाडी, रजनी मल्ली। यो चाहिँ अर्को सम्मान, यो कदर पत्रहरू छ हामीले दिने। यो चाहिँ केमा दिन्छौँ भन्दा बुद्ध पार्क निर्माण गर्दाखेरि जसले आर्थिक हिसाबले अन्य हिसाबले सहयोग गर्नुभयो उहाँलाई पनि आज यही अवसरमा कदर पत्र सम्मान पत्र हामी प्रदान गर्दैछौँ। म थोरै मैले यहाँ खबर पाएँ, कवि गीतकार युवराज अधिकारी जो नेपाल एयरलाइन्सका अध्यक्ष पनि हुनुहुन्छ, आइसक्नु भएको छ। मैले देखेँ यहाँ क्यामेराले छेकेको रहेछ। यतै आइदिउँ, आसन ग्रहण गर्दा यतै आउँ, यतै आउँ, यतै छ, त्यहाँ पनि आँटिन्छ अहिले। मैले थोरै उन्नति दिदीबाट सुरु गरेँ। बागलुङको सुन्दर पहाडमा जन्मिएर यति कालजयी गीतहरू लेख्नु भएको छ। द्वन्द्वकालमा हामी कस्तो अवस्थामा थियौँ, शान्ति तिमी फर्किआऊ भन्ने गीत, फर्किआऊ शान्ति तिमी भन्ने गीत उहाँले रच्नु भएको हो। उहाँका थुप्रै कविताका, उपन्यासका गीती एल्बमहरू पनि निक्लिएका छ। अझ महिला गीतकारको सङ्घको त उहाँ संस्थापक संरक्षकै हुनुहुन्छ। यादहरूमा लहर, यस्ता भुल भयो मबाट, फेरि एकपल्ट आदि जस्ता थुप्रै गीती एल्बमहरू पनि निस्किएको छ। सम्मान पुरस्कार पनि प्रशस्त पाउनु भएको छ। मैले धेरै भनिनँ, धेरै भन्दाखेरि यहाँ समयले भ्याउँदैन र दिदीलाई म हार्दिक बधाई ज्ञापन गर्छु। कृष्ण मल्ल त अब यहाँले हेरेपछि सबै कुरो फिल्महरूको याद आइहाल्छ उहाँलाई हेरेपछि त। अब वासुदेव कसलाई थाहा छैन, लगनगाँठो कसलाई थाहा छैन, गोठालो कसलाई थाहा छैन, मायाप्रीति, विजय पराजय जस्ता विभिन्न यो फिल्महरू उहाँले नायकको रूपमा अभिनय गर्नुभएको छ फिल्महरूमा। त्यस्तै यस्ता सम्मान त कति उहाँले गर्नुभएको छ अभियान श्रीबाट, यो यहाँ देशमा मात्र होइन अमेरिकासम्म पनि। त्यस कारणले उहाँ त्यति मात्र होइन, टेली सिरियलहरूमा पनि धेरै उहाँको योगदान छ। पृथ्वीनारायण शाह जुन नेपाल टेलिभिजनबाट पहिलो टेली सिरियल हामीले हेर्न पायौँ त्यो उहाँले नै हो। पृथ्वीनारायण शाह, जसलाई हामीले यति बेला शिरमा राखे पनि पुग्दैन। यो देशमा पृथ्वीनारायण शाह चाहिएको छ। चक्रव्यूह जस्ता टेलिसिरियलहरू यहाँले हेर्नु भएको छ, थुप्रै छ उहाँको। अहिले मैले केही खासै भनिनँ। नाटकको क्षेत्रमा पनि बन्दिनुहोस् न त जस्ता, अँध्यारो उज्यालो जस्ता, भोलि के हुन्छ, रेडियोमा रूपकहरू, यी सबै धेरै कुराहरू छन् उहाँको। मैले सर्टकटमा यति नै भने। छेउमै रविन्द्रजी हुनुहुन्छ। रविन्द्रजी विक्रम सम्वत 2019 पुस 15 गते पनौती, अत्यन्त सांस्कृतिक ठाउँ हो त्यो, धार्मिक ठाउँ हो त्यो, त्यहाँ जन्मिनु भएको हो र रङ्गमञ्चमा उहाँ 34 सालदेखि प्रवेश गर्नुभएको हो। झन्डै 80-90वटा त फिल्ममा मात्रै उहाँले अभिनय गर्नुभएको छ। मायाप्रीति, भाग्यरेखा, चेली, चेतना चरित्र अभिनेता उहाँ हुनुहुन्छ। रङ्गमञ्चमा पनि उहाँको मुनामदन लगायत क्रमशः टाँगेको जिन्दगी जस्ता उहरूमा पनि उहाँको अभिनय रहेको छ। मैले अहिले यति नै भने। रविन्द्रजी, तपाईँलाई पनि बधाई। मैले अघि नै नायिका सोभिता सिमखडाको नाम लिएको थिएँ।
उहाँको त एक दर्जनभन्दा बढी फिल्महरू उहाँले खेल्नु भएको छ। सन्देश, गङ्गाजल, कसम, वीरताको चिनो, मार्यो नि मायाले मार्यो, तिमी बिनाको जीवन, आफ्नै मनलाई सोधी हेर लगायत फिल्महरू उहाँले खेल्नु भएको छ। यति बेला चाहिँ उहाँ आध्यात्मिक चिन्तनमा लाग्नु भएको छ। कसैलाई यति बेला देशैभरिका मान्छेहरू अहिले आजसम्मको डाटामा यो वर्षको मात्र 10,000ले आत्महत्या गरेका छन्। सबै यति बेला हामी सबै मानसिक तनाव झेलिरहेका छौँ, चाहे घरायसी होस्, चाहे राष्ट्रको लागि होस् या अन्य सङ्घ संस्थाका होस्। त्यस्तो बेलामा चिन्तामुक्त जीवन भनेको आध्यात्मिक बाटो नै हो। त्यो राम्रो बाटो समात्नु भएको छ र आज यहाँलाई पनि हामी सम्मान गर्दैछौँ। यहाँलाई पनि बधाई। यो हलमा अस्ति भर्खर एउटा सुरु भएको थियो भ्रष्टाचार विरुद्धको गीत, सयौँले त्यसमा अभिनय गरेका छन्। आज मौका पऱ्यो भने त्यो पनि 6 मिनटको यहाँ देखाउन सकिन्छ। यसमा विशिष्ट मान्छेहरूले अभिनय गरेका छन्, डाक्टरहरूले, इन्जिनियरहरूले, थुप्रैले, अभियन्ताहरूले, सबैले। त्यो यति बेला त हामीलाई देशलाई नै भ्रष्टाचारले गाँजेको छ नि है। सायद मलाई लाग्छ यहाँ हामी धेरै स्रष्टाहरू भएको हुनाले हामी त्यसलाई फरक ढङ्गले हेर्छौँ, तर यो भ्रष्टाचारले त कतिलाई जेल त पुऱ्यायो, कतिलाई जेलमा कोच्नुपर्नेलाई बाहिर निकाल्यो। यस्तो सर्प बनेर यो डसिरहेछ नि अहिले यो मुलुकलाई। 1 लाख त दिनको अहिले हामी एयरपोर्टबाट बिदा गर्छौँ, ल्यान्डलाइनबाट जाने छोडिदिउँ, हवाई यात्राबाट मात्रै। एउटा सांस्कृतिक संस्थानको उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अजम्बरी सुन, मधुरिमा जुन छ, मधुरिमा भाग्य हो क्या र होइन, भागे नजाने गाउँको बाटो, देशको सन्तति, यादव दाइले लेख्नु भएको जस्तो लाग्छ मलाई, मेरो मुटु नेपाल, यो भ्रष्टाचार जुन अभियान गीत छ लगायत उहाँको यो सङ्गीत क्षेत्रमा धेरै योगदान छ। आफै सङ्गीत गर्नुहुन्छ, आफै गीत लेख्नुहुन्छ, आफै गाउनुहुन्छ। त्योदेखि बाहेक पनि यो सङ्गीतको पाठ्य सामग्रीका लेखक भनेर पनि उहाँ चिनिनुहुन्छ। उहाँका दर्जनौँ सम्मान र पुरस्कार उहाँले पाउनु भएको छ। यहाँलाई आज हामी गर्दैछौँ सम्मान, यहाँलाई पनि बधाई। 2005 सालमा सरस्वती पूजाको दिन जन्मिनुभएका वरिष्ठ कलाकार रमेशनाथ खनालज्यू, यहाँलाई पनि बधाई ज्ञापन गर्छु। हुन त कलामा आउनुभन्दा अगाडि उहाँ बडी बिल्डर हुनुहुन्थ्यो, देशकै नाम राख्नु भएको थियो। अहिले पनि 30 देखि 40वटा रोटी त मामुली खानुहुन्छ अहिले पनि, त्यो मलाई थाहा छ। त्यस कारणले उहाँलाई बोलाउन सकिँदैन पाहुना बनाएर। अब कविता, संस्मरण, कथा, कला आदि इत्यादि थुप्रै उहाँको लेखन उहरू छ। उहाँ स्वयं कला समीक्षक, पुस्तकका समीक्षक पनि हुनुहुन्छ होइन। अनि पुस्तक पनि थुप्रै उहाँको छ। इन्दिराको भ्यागुतो, एक मुठी माटो, इस्टिना, थुप्रै। अनि उहाँ स्वयं प्रशिक्षक पनि हुनुहुन्छ। एउटा उहाँले चाहिँ art gallery, Arupam art gallery पनि खोल्नु भएको छ र त्यहाँ धेरै युवाहरूलाई चाहिँ उहाँले सिकाउनुहुन्छ र बेला बेलामा विभिन्न स्कुल कलेजहरूमा पनि गएर प्रशिक्षण दिनुहुन्छ। हामी जस्ता मान्छेहरूलाई पनि कहिलेकाहीँ बोलाएर त्यहाँ चाहिँ बोल्न लगाउनुहुन्छ। यो उहाँको विशेषता छ। यो सामाजिक अभियन्ता पनि हुनुहुन्छ। म बधाई ज्ञापन गर्छु यहाँलाई। मैले अस्ति भर्खर यो नेपाल पर्यटन बोर्डमा एउटा विशेष कवि गोष्ठी भएको थियो। अनुज पुस्ताको कविता अग्रज पुस्ताले पढ्ने भनेर बैरागी काइँलादेखि लिएर तपाईँको तुलसी दिवसदेखि लिएर त्यो जुनियर भाइहरूको कविता चाहिँ सिनियरले पढ्ने भनेर मैले फुलमानको बलको चाहिँ कविता पढ्न पाएको थिएँ र त्यो कविता साँच्चै जम्यो। अघि मैले भ्रष्टाचारको कुरा गरेँ नि, भ्रष्टाचारीहरू सिंहदरबार कसरी पसेका यी कुराहरूदेखि लिएर सबै त्यो कवितामा फेरिस्त छ। त्यसले गर्दाखेरि फुलमान मल्ल एउटा कवि मात्र होइन, यहाँले निर्फुल फिल्म हेर्नु भएको होला है, त्यो उहाँले नै निर्माण गर्नुभएको हो। कवि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, कान्तिपुरमा लामो समय पत्रकारिता गर्नुभयो, अहिले नेपाल टेलिभिजनको GM हुनुहुन्छ। महाभारतकी मैचाङ कविता सङ्ग्रह, काजल खातुन कथा सङ्ग्रह, सोनाम ग्याल्मो नाटक, मेन्दु माया नाटक र फुटकर अनेकौँ उहाँका सिर्जनाहरू छन्। मैले फुलमानजी तपाईँको बारेमा थोरै बोलेँ, बधाई ज्ञापन गर्छु। देवी भक्त श्रेष्ठ मैले अघि नै भने झापाबाट आउनु भएको छ। विक्रम सम्वत 2018 भदौ 29 गते अर्जुन धारा जुन ऐतिहासिक स्थल छ, अर्जुनले बाण हानेर जहाँ चाहिँ पानी निकालेको थियो रामायणमा महाभारतमा, त्यो ठाउँमा उहाँको जन्म भएको हो, ऐतिहासिक ठाउँमा। र खास गरेर उहाँ चाहिँ साहित्य चौतारी भन्ने एउटा संस्था चलाउनुहुन्छ। त्यो संस्थाको उहाँ चाहिँ संस्थापक संरक्षक पनि हुनुहुन्छ, साहित्यिक र सांस्कृतिक अभियन्ता पनि हुनुहुन्छ। यहाँले न्यु रोडको पिपल रोडमा पहिला हिकोला भन्ने थाहा पाउनु भएको थियो होला, त्यसको अनर पनि उहाँ नै हुनुहुन्छ। यस्ता उहाँको थुप्रै छ कृतिहरू छ, एल्बमहरू छ। मैले अहिले धेरै भनिनँ यो छोटोमा। यहाँलाई हार्दिक बधाई ज्ञापन गर्छु। हिमालकी छोरी लाक्पा फुटी शेर्पा 1964 फेब्रुअरी 5 मा जन्मिनु भएको हो। हिमालयमा 40 वर्ष उहाँले बिताउनु भएको किताब लेख्नु भएको छ। यो अङ्ग्रेजीमा पनि अनुवाद छ। हिमालकी छोरी अर्को छ कृति। 1993मा पर्वतारोहणको गर्दाखेरि पासाङ लामु उहाँसँगै जानुभएको थियो। मलाई थाहा छ, म त्यति बेला पत्रकारितामा सक्रिय थिएँ। ब्लु स्टार होटलमा प्रेस सम्मेलन भएको थियो, हामीले सँगै फोटो खिचेका थियौँ। त्यो फोटो पनि मसँग अहिले सुरक्षित छ। र पासाङ लामु भनेर मैले एउटा कविता पनि लेखेको थिएँ पछि, उहाँको देहावसानपछि। उहाँले पासाङ लामुलाई हिउँमै छोडेर सफल हुनुभयो, तर पीडा त उहाँसँग छ नि जति छ, उहाँहरू दिदीबहिनी पनि हो। त्यो पीडालाई पनि बिर्सेर उहाँले हिमाल, त्यसपछिका कैयौँ हिमालहरू चढ्नु भएको छ। थुप्रै किताबहरू लेख्नु भएको छ, थुप्रैलाई प्रशिक्षणहरू दिनुभएको छ। भोइस अफ हिमालय जस्ता पत्रिकाको प्रधान सम्पादक भएर काम गर्नुभएको छ र विभिन्न हिमालहरू उहाँले जति आरोहण गर्नुभएको छ त्यो अहिले मैले भनिनँ यहाँ। म हार्दिक बधाई ज्ञापन गर्छु। अनुराधा 34 सालमा मात्र टेकेर जन्मेर मेरो कथाको एलियन किताब, सुपर आमा, चरीखोई जस्ता किताबहरू थुप्रै लेख्नु भएको छ। अनुवाद अघि मैले भनिसकेँ। कुमारीको चन्द्रमास चक्रको सारथी नेपालको अध्यक्ष पनि हुनुहुन्छ क्या, होइन? त्यसपछि थुप्रै उहाँका कथा र कविताका बालकथाहरूका किताबहरू निक्लेका छ। र अघि मैले भने नि, कल्पना गर्न सकिँदैन, उहाँले 400वटा किताब अनुवाद गर्नुभएको छ सबै समग्रमा।
उठेर एकचोटि नमस्ते गर्नु एकचोटि।
त्यो समग्रमा 400 अनुवाद भनेको एउटा यो उमेरमा जोक होइन।
हो कि होइन? उठ्नु त पर्ने हो नि।
र नेपाल बाल साहित्य समाज भन्ने संस्था छ, त्यसको यहाँ अध्यक्ष प्रमोद प्रधान हुनुहुन्छ, वरिष्ठ समालोचक, उहाँ अघिल्लो कार्य समितिमा हुनुहुन्थ्यो। र म यहाँलाई पनि बधाई ज्ञापन गर्छु आजको सम्मानको लागि। मैले अघि नै गुन्जनको उल्लेख गरेका थिएँ। विश्वभरिका महिलाहरू, 12 जना महिलाले 54 सालमा स्थापना गर्नुभयो कोठे गोष्ठीबाट। हिजो पनि एउटा कोठे गोष्ठीमा हामी सँगै सहभागी थियौँ उहाँकै घरमा। र अहिले 100 प्लस विश्वभरिका लेखक महिलाहरू त्यसमा आबद्ध हुनुहुन्छ। पुरस्कार सम्मानहरू राख्नु भएको छ, विभिन्न कार्यक्रम राख्नु भएको छ, विभिन्न प्रकाशनहरू गर्नुभएको छ। कृति मात्र उहाँका लाभाका बाफहरू, मौन विद्रोह, परीको घर, सुनपरी, नियति चक्र, चुम्बनबाट जस्ता विभिन्न कथाका कृतिहरू पनि निक्लिएका छन्। र त्योदेखि बाहेक फुटकर पनि त्यति नै छ। उहाँ साहित्यिक पत्रकार सङ्घको आजीवन सदस्य पनि हुनुहुन्छ, पेन नेपालको पनि आजीवन सदस्य हुनुहुन्छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पनि आजीवन सदस्य हुनुहुन्छ। यहाँलाई पनि मैले हार्दिक बधाई ज्ञापन गरेँ। 1962 जुलाई 30 इलामको सुन्दर पहाडकी रानी इलाममा जन्मिनु भएको युवराज अधिकारी साहित्यिक पत्रकार सङ्घको सदस्य हुनुहुन्छ। अहिले यति बेला नेपाल एयरलाइन्सको अध्यक्ष हुनुहुन्छ। गीती एल्बम देउरालीको फुल केही अगाडि मात्र उहाँको सार्वजनिक भएको थियो। विभिन्न पत्रिकामा उहाँका समसामयिक लेखहरू त्यति नै निक्लेका छन्। उहाँको बारेमा धेरै लामो इतिहास छ। चियाबारी जस्ता पत्रिकाहरूको सम्पादन पनि गर्नुभएको थियो विगतमा। धेरै योगदान छ उहाँको नेपाली साहित्यमा। उहाँलाई पनि आज सम्मान हामी गर्दैछौँ। हार्दिक बधाई छ युवराज। पिनन्द वैद्यज्यू यति बेला 70 वर्षमा टेकेर यो सशक्त जीवन बाँचिरहनु भएको छ। आराधना मासिकको सम्पादक हुनुहुन्छ, स्वयं गीतकार हुनुहुन्छ। एल्बम नेपाली 2, नेपाल भाषामा 2 उहाँको निक्लेको छ। नेपाली र नेपाल भाषामा 2 2 गरेर 4 निक्लेको छ। गीत र गजल 300 भन्दा बढी उहाँका छन्। म उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्छु। यति बेला बेलायतबाट हामी कहाँ आउनु भएको छ बिसन थापाज्यू। म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय अध्यक्ष भएको बेलामा बेलायतमा एउटा सम्मेलन गरेका थियौँ। त्यति बेला 20वटा नेपाली कथाहरूलाई, 26 सालभन्दा अगाडिका कथाहरूलाई नेपाली अङ्ग्रेजीमा अनुवाद गरेर हामीले लोकार्पण पनि गरेका थियौँ र झन्डै 300को हाराहारीमा त्यहाँ उपस्थित थियो विश्वभरिका लेखक कविहरू। र उहाँ यति बेला अनेसास बेलायत च्याप्टरको हाम्रो कार्य समितिको सदस्य पनि हुनुहुन्छ र स्वयं समाजसेवी पनि हुनुहुन्छ। र त्यो सम्मेलनको लागि उहाँले अहोरात्र खट्नु भएको थियो र उहाँ जस्तो बेलायतमा बस्ने सर्जकहरूले नेपाल र बेलायतलाई जोड्ने एउटा पुलको काम पनि गरिरहनु भएको छ। उहाँको एउटा छिट्टै नै कविता सङ्ग्रह पनि सार्वजनिक हुँदैछ र म बिसन थापाज्यूलाई पनि हार्दिक बधाई ज्ञापन गर्छु। मैले अघि पनि भने, हिजो मात्र अमेरिकाबाट नेपाल टेक्नुभयो। विक्रमसम्म 2015 साल वैशाख 5 गते उहाँ जन्मिनु भएको हो। समुद्र, अन्तराल जस्ता कथाहरू, उत्खनन, पाखण्ड पर्व जस्ता उपन्यास, स्वप्न जारी छ, अचानक एक दिन जस्ता कविता सङ्ग्रह लगायत थुप्रै अहिले भर्खरै पनि उहाँको कृति जुन आएको छ सुश्री पारिजात, पारिजातलाई नचिन्ने यहाँ कोही पनि हुनुहुन्न, शिरीषको फुल। उहाँले सुश्री पारिजात भनेर उहाँको जीवनी नै सिङ्गो ठुलो मोटो भोलुममा लेख्नु भएको छ। विश्व परिक्रमा जस्ता अनलाइन अमेरिकामै बसेर चल्नु भएको छ, अमेरिकामा व्यवसाय गरेर बस्नु भएको छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी मेट्रो च्याप्टरको पहिला अध्यक्ष पनि भइसक्नु भएको छ। साहित्यिक पत्रकार सङ्घले प्रदान गर्ने आधुनिक नेपाली कथाका प्रवर्तक गुरुप्रसाद मैनालीको नामको मैनाली कथा पुरस्कार जुन अहिले 1,01,000 राशिसहितको त्यो पुरस्कार हामी प्रदान गर्छौँ, त्यो पुरस्कार उहाँले प्राप्त गरिसक्नु भएको छ। यस्ता दर्जनौँ दर्जन पुरस्कार सम्मानहरूबाट उहाँ सम्मानित हुनुहुन्छ। म यहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्छु। अब आनन्द कार्कीज्यूलाई त मैले यो नाम भन्ने बित्तिकै काफी छ। एउटा खुट्टा नेपालमा, एउटा खुट्टा विभिन्न देशमा। हिजो अस्ति मात्र पनि जापान पुगेर आउनुभयो। कल्पना गर्नुहुन्छ, 5000 गीत गाइसक्नु भएको छ, 5000 गीत। उहाँलाई गजल गायकका लागि सम्राट पनि भन्न सकिन्छ। 15वटा त एल्बम मात्र निक्लिएको छ। फेरि तिम्रो याद आयो, मेरो हजुर, स्वप्निल, सागर जस्ता एल्बमहरू निक्लिएको छ। म यहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्छु। अशोक प्यासी राईज्यूलाई म धेरै अर्थमा पत्रकारको रूपमा चिन्थेँ, तर उहाँको धेरै विशेषता रहेछ। मैले यो सम्मानमा यसो अध्ययन गर्दा 1976 फेब्रुअरी 12 ताप्लेजुङमा जन्मिनु रहेछ। हामी मेची अञ्चलवासी पो रहेछौँ त। मेरो इलाम तपाईँको ताप्लेजुङ, हामीले बाटो छेक्यो भने ताप्लेजुङ पुग्न सक्नुहुन्न। अन्नपूर्ण दैनिकमा लामो समय पत्रकारिता गर्नुभयो। यो सांस्कृतिक संस्थानको यति बेला महाप्रबन्धक हुनुहुन्छ। चलचित्र विकास बोर्डको पनि सदस्य रहिसक्नु भएको छ। नेसनल फिल्म पोलिसीको पनि उहाँ सदस्य भइसक्नु भएको छ। चलचित्र पत्रकार सङ्घको पनि उहाँ नेतृत्वमा रहिसक्नु भएको छ। हाम्रो संस्कृति जस्तो सम्पादन पनि गर्नुभएको छ। इभेन्ट डाइरेक्टर मिस मङ्गोल यहाँले सुन्नु भएको छ, त्यसको अर्गनाइजर पनि हुनुहुन्छ। धेरै कुराहरू छ, मैले अहिले लामो भनिनँ। अशोक प्यासी राईज्यूलाई हार्दिक बधाई ज्ञापन गर्छु। मैले डाक्टर डिआर उपाध्यायको नाम चाहिँ किन अहिले मात्रै लिएँ भन्दा यति लामो उहाँको छ नि। डाक्टर डिआर उपाध्याय भन्ने बित्तिकै सिङ्गो सगरमाथा भनेर देशलाई चिनिन्छ, बुद्धको देश भनेर देशलाई चिनिन्छ। अब डिआर राई के अरे सरी डाक्टर डिआर उपाध्याय भनेर देशले चिनिरहेछ। 140वटा भन्दा बढी अन्तर्राष्ट्रिय अवार्डहरू, विश्व कीर्तिमानी अवार्डहरू उहाँले प्राप्त गर्नुभएको छ। 14वटा त उपन्यास मात्र लेख्नु भएको छ। कथा गीतका एल्बमहरू थुप्रै लेख्नु भएको छ। समसामयिक लेखहरू विभिन्न पत्रिकामा दिनौँ आउँछ उहाँको। त्यो पनि उठबस गराउनलाई अहिलेको विकृति र विसङ्गतिको विरुद्धमा उहाँले लेख्नुहुन्छ। 200 भन्दा बढी गीतहरू उहाँको छ। आफै सङ्गीत गर्नुहुन्छ, आफै लेख्नुहुन्छ, आफै गीत गाउनु पनि हुन्छ। 33वटा गीती एल्बमहरू छन्। 3 गीतको पुस्तक मात्र छ। साहित्यिक पत्रकार सङ्घले स्वर्ण महोत्सव मनाएको थियो। यो सुन्नु पाउनु भएन तपाईँले? साहित्यिक पत्रकार सङ्घले स्वर्ण महोत्सवको कार्यक्रम गरेको थियो, त्यसमा उहाँ पनि सम्मानित हुनुहुन्थ्यो। हाम्रो बमजन सर, उन्नति दिदी, धेरैजना यहाँ सम्मानित हुनुभएको थियो। त्यसमा 50 वर्ष पुगेको हो साहित्यिक पत्रकार सङ्घ त्यो अवसरमा, र राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न सम्मान र पुरस्कार पाउनु भएको छ। म यहाँलाई हार्दिक बधाई ज्ञापन गर्छु। मैले अघि पनि नाम लिएँ, शङ्करराज पाण्डे 17 साल माघ 1 मा चितवनमा जन्मिनु भएको रहेछ। वरिष्ठ समाजसेवी हुनुहुन्छ, खेती किसानी गर्नुहुन्छ, सामान्य जीवन बाँच्नुहुन्छ। उहाँले देवघाटको केलादी 3 मा गैँडाकोटमा 16 कट्ठा जग्गा प्रदान गरेर बुद्ध शान्त पार्क निर्माण गरिया हो। यहाँलाई बधाई पनि छ र आज यहाँलाई पनि हामी सम्मान गर्दैछौँ। मैले बागमती भाइको नाममा केही बोलिनँ भने त अन्याय नै हुन्छ। बागमतीलाई यत्रो हराभरा सफा बनाउनलाई उहाँहरू कैयौँ वर्षदेखि लागिरहनु भएको छ। 22/8/18 मा काठमाडौँमै जन्मिनु भएको हो। उहाँलाई हामी बागमती अभियन्ताका रूपमा पनि चिन्छौँ। त्यो मात्र होइन, उहाँ त स्वयं एक सर्जक, लेखक, साहित्यका कृतिहरू उहाँका छन्, गीतका, कथाका थुप्रै रचनाहरू उहाँका छन्। र मैले धेरै भने भने यहाँ फेरि ढिलो होला, तपाईँहरूलाई सम्हाल्दिनँ। मैले यति भनेर यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्छु। र यति बेला मैले एउटा भन्नुपर्ने कुरा एउटै मात्र के हो भन्दा, हामीले यो सम्मानमा धेरैजना अरूलाई पनि जोड्न चाहेका थियौँ, तर यो समय सीमा, यो स्टेजको यो हालत, यो सबैले गर्दाखेरि हामीले थोरैलाई गऱ्यौँ। तर दसैँ अगाडि फेरि पनि यस्तो एउटा कार्यक्रमको हाम्रो तयारी छ अन्य विशिष्ट सर्जकहरूलाई गर्ने। र यहाँहरू सबैलाई, खास गरेर यहाँहरू नआइदिनु भएको भए आज यो कार्यक्रम सफल हुने थिएन। आज जुन हामी सम्मान गर्दैछौँ त्यो सम्मानको साक्षी यहाँहरू हुनुहुन्छ। देश यति बेला विषम परिस्थितिमा गुज्रेको बेलामा, एकदमै अप्ठ्यारो समयमा नागरिकले बाँच्नुपर्ने अवस्था भएको बेलामा यस्ता सम्मानहरूले कमसेकम केही ऊर्जा प्रदान गर्छ भन्ने हामीलाई लागेको छ। अहिले धेरै हामी डिप्रेसनमा गइरहेको छौँ। एउटा रिदम भन्ने अस्पताल हाम्रै साथीले खोल्नु भएको छ र त्यहाँको डाटा मात्रै हेर्नु भने राम्रा मान्छेहरू दिनहुँ त्यहाँ चाहिँ उपचार गर्न गइरहेको अवस्था छ।
तपाईँ हामी मेडिटेसन मात्र गरेर बाँच्न सक्ने अवस्था छैन। सोभिताले त यसकोमा अभियानै चलाउनुपर्छ जस्तो लाग्छ मलाई। यति बेला लेख्नको लागि यति विषयवस्तु छ कि यति विकृति र विसङ्गति देशभित्र छ। हामीले आस्था गरेका कुराहरू तपाईँ कल्पना गर्नुहोस् न, 36 सालमा सडक कविता क्रान्ति हामीले गरेर एउटा माहौल तयार गऱ्यौँ। 46को आन्दोलनमा जनता उर्लेर एउटा प्रजातन्त्र ल्यायो। 62-63को आन्दोलनमा त्यसै नै जनताले शहादत प्राप्त गरे। द्वन्द्वको अवधिमा पनि त्यति नै शहादत प्राप्त भयो। 17,000 भन्दा बढी त हामी मार्यौँ। तर अहिलेको अवस्था के छ त, के पायौँ त हामीले? त्यस कारणले यो लेख्नको लागि यति राम्रो वातावरण छ, विकृति नै विकृतिहरू छ लेख्नको लागि, भ्रष्टाचारै भ्रष्टाचार छ। अहिले एकअर्कामा हामी विश्वास गर्न छोडिसकेका छौँ, जनता बिचमा पनि हामी एकअर्कामा सम्बन्ध गर्न पनि छोडिसकेका छौँ। स्वार्थ छ भने सम्बन्ध गर्ने, नत्र नगर्ने। त्यस कारणले यो अवस्थामा स्रष्टाहरू अगाडि आउनुपर्छ, स्रष्टाहरूले सत्तालाई कोरा हान्न सक्नुपर्छ, स्रष्टाले सत्तालाई एउटा झकझकाउने खबरदारी गर्न सक्नुपर्छ र यस्तो काममा लाग्नु भएको छ प्रदीप बमजन। अस्ति भ्रष्टाचारको मैले अघि भने, उहाँले गीत पनि गाउनु होला त्यो सम्बन्धी अहिले। र म यति भन्दै अब हामी सम्मानका कार्यक्रममा जान्छौँ र मलाई यहाँहरूको बारेमा धेरै भन्न मन थियो। यहाँ धेरैजना आउनु भएको छ, खास गरेर प्रमोद प्रधानज्यू आउनु भएको छ, वरिष्ठ सर्जक। त्यस्तै यहाँ अरू अरू धेरैजना हुनुहुन्छ, मैले अब सबैको नाम लिन सकिनँ, तर पनि यहाँहरूलाई फेरि पनि यो कार्यक्रममा आइदिनु भएकोमा हार्दिक स्वागत पनि गर्छु, अभिवादन पनि गर्छु र अन्तिम समयसम्म बसिदिन आग्रह पनि गर्छु। धन्यवाद।